Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। धेरैले कमेन्ट गरिराख्नु भएको थियो, वेयर हाउस वर्करको बारेमा भिडियो बनाउनु, एउटा इन्फर्मेसन प्रोभाइड गर्नु होला भनेर भनिराख्नु भएको थियो। त्यसैले म आज त्यही वेयर हाउस जबको बारेमा हजुरहरूलाई इन्फर्मेसन दिन गइरहेको छु। पहिला यसमा बुझ्नु पर्यो, वेयर हाउस जब भनेको के हो, वेयर हाउसको काम भनेको के हो त है त। कुनै पनि सामानहरूको भण्डार गर्ने ठाउँ अथवा स्टोर गरेर राख्ने ठाउँ भनेर बुझिन्छ है त। र यो सामानहरू जे पनि हुन सक्यो, तपाईँको कपडाको हुन पायो है, कपडाको, जुत्ताको, खाद्यान्नको अथवा मेटल इन्डस्ट्रीतिरको है, र यस्तै धेरै कुरा रहेको हुन्छ। त्यही कुराहरूलाई एउटा प्रोपर तरिकाले मेन्टेन गरेर राख्ने अथवा स्टकिङ मेन्टेन गरेर राख्ने ठाउँलाई चाहिँ एउटा चाहिँ वेयर हाउस भनिन्छ। त्यसै गरी विशेष गरी नेपालीहरू वेयर हाउसमा आइराख्नु भएको छ। विशेष गरी धेरै जस्तो केमा आउनुहुन्छ भने वेयर हाउसको नर्मल जेनरल वर्करहरूमा आउनुहुन्छ। र उनीहरूको काम के हुन्छ त विशेष गरी है, त्यही आएको सामानहरूलाई भण्डार गर्ने, स्टक मेन्टेन गर्ने है, प्याकेजिङ गर्ने, अनि तपाईँको त्यसै गरी सामानहरू हेर्ने, ड्यामेज छ कि छैन भनेर तिनीहरूको प्रोपर मिलाएर राख्नु पर्यो है त। कुनै सामान फर्स्ट इन छ भने फर्स्ट आउट हुनु पर्यो। त्यो अनुसारले सामानहरूलाई एक ठाउँबाट अर्को ठाउँमा राख्ने अनि सेफ्टी मेन्टेन गर्ने र वेयर हाउसलाई क्लिन गर्ने काम रहेको हुन्छ। नर्मली यिनीहरू कामै हो होइन, नेपालीहरू आउने भनेको। त्यही भएर नर्मली हल्का आउने बेलामा हल्का वेयर हाउसको बारेमा हल्का ज्ञान चाहिँ लिएर आउनु होला, हल्का सिकेर आउनु होला। र त्यसै गरी चाहिँ वेयर हाउसभित्र फोर्क लिफ्टरहरूको पनि काम रहेको हुन्छ। यदि हल्का फोर्क लिफ्टरहरूको बारेमा पनि नलेज छ अथवा त तपाईँले काम गर्नुभएछ भने त्यो एउटा एडभान्टेज हुन्छ। पछि गएर चाहिँ त्यता सिफ्ट भयो भने अझै राम्रो स्यालेरी पाउन सकिन्छ। र नर्मली वेयर हाउसको कामहरू यिनीहरू हो है त। र सर्बियामा विशेष गरी वेयर हाउसको काम चाहिँ कतिको राम्रो छ अथवा स्यालेरी कति छ भन्ने कुरा पहिला बुझौँ है त। वेयर हाउस जबको स्यालेरी भनेको नर्मली 500 युरोदेखि 700 युरोसम्म रहेको छ। र यदि तपाईँहरू कुनै पनि राम्रो कम्पनीमा हुनुहुन्छ भने त्यो स्यालेरीहरू त्यही अनुसारले फरक फरक हुनसक्छ है त। अब कम्पनी अनुसारको, रुल्स अनुसारको स्यालेरीहरू फरक हुन जान सक्छ, तर नर्मल्ली रेन्जिङ हेर्ने भने 500देखि 700 नर्मली छ। र यदि त्यो पनि के हुन्छ भने यदि तपाईँ बेलग्रेडको सिटी एरिया भित्र हुनुहुन्छ होइन, मेन सिटीमा हुनुहुन्छ भने तपाईँलाई चाहिँ हल्का बढी पे गर्ने गर्दछ वेयर हाउस कम्पनीहरूले भने हल्का मेन सिटीबाट हल्का भित्रपट्टि अथवा हल्का गाउँतिरको त्यस्तो खालको वेयर हाउस छ भने तपाईँको हल्का नर्मली सिटीको तुलनामा पैसा चाहिँ हल्का कम हुनसक्छ है त। र त्यसै गरी अर्को कुरा रहेको छ food and accommodation. Food and accommodation कम्पनीले प्रोभाइड गरेको हुन्छ। तपाईँलाई राम्रो बस्ने व्यवस्था र खानाको लागि चाहिँ व्यवस्था के हुन्छ भने अब खानाको लागि चाहिँ कम्पनी आफैले हप्ताभरिको रासन चाहिँ एकचोटि ल्याइदिएर त्यही अनुसारले दिन पनि सक्छ, अथवा चाहिँ कम्पनीको के छ नियम, कसैलाई चाहिँ पैसा पे गरिरहेको हुन्छ, 100देखि 150 युरो मन्थली पे गरिरहेको हुन्छ खानाको लागि चाहिँ है। र त्यस ट्रान्सपोर्टेसनको यदि बेलग्रेड सिटीभित्र हुनुहुन्छ भने अहिले चाहिँ ट्रान्सपोर्टेसन चाहिँ नर्मल बेलग्रेड सिटीमा चाहिँ फ्री भएको छ। बेलग्रेडबाट बाहिर हुनुहुन्छ भने तपाईँको अब कम्पनीले कार्डहरू बनाइदिन सक्छ होइन, त्यो चाहिँ कम्पनी आफैले पे गरेको हुन्छ। त्यो एउटा त्यो रह्यो अप्सन भने कुनै कम्पनीहरूले के गरेको हुन्छ, आफ्नो वर्करहरूलाई आफ्नो गाडीमा लिएर जाने अनि फेरि लिएर आएर आफ्नो एकोमोडेसनमा छोडिदिने गरेको हुन्छ। यो सानो इन्फर्मेसन हजुरहरूलाई कस्तो लाग्यो? यदि केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु। केही बुझ्न चाहनुहुन्छ भने मलाई डाइरेक्टली पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ इन्स्टाग्राम मार्फत। र मैले चाहिँ लिङ्क चाहिँ हजुरहरूलाई राखिदिने, फलो गरेर मेसेज गर्नुहोला। जिज्ञासा छ भने म हजुरहरूको जिज्ञासा मेटाउने कोसिस गर्नेछु। र त्यसै गरी यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई हिट गर्नुहोला, जसले गर्दाखेरि हजुरहरूलाई सबैभन्दा पहिला सुरुमा नोटिफिकेसन पुग्नेछ। र यही भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै see you in next vlog. Bye bye.